हामीलाई सिक्किम एकीकरण भन्नेहरूलाई सिक्किम एकीकरण भन्ने मुद्दा षड्यन्त्र हो होइन भन्ने खालको कुराहरू भयो। अब अप्रत्यक्ष रूपमा षड्यन्त्र भनेपछि त हामी त गद्दार भयौँ, सिक्किम एकीकरण भन्नेहरू त गद्दार भयौँ नि त होइन। यो गद्दार षड्यन्त्र भन्ने कुराहरू चाहिँ यो शब्दहरू प्रयोग गर्ने भनेको नै त्यो समूहहरूले, त्यो व्यक्तिहरूले हो जसले गोर्खाल्यान्ड मेरो मुद्दा भन्छ। यो गोर्खाल्यान्ड भन्नेहरूले जहिले पनि गोर्खाल्यान्डदेखि बाहिर बस्नेहरूलाई अथवा गोर्खाल्यान्डको अवधारणा भन्दा छुट्टै अवधारणा राख्नेहरूलाई जहिले पनि गद्दार भन्यो क्या, षड्यन्त्रकारीहरू भन्यो। तर अन्त्यमा गद्दारी चाहिँ दार्जिलिङको राजनीतिक इतिहासमा गोर्खाल्यान्ड भन्नेहरूले भन्दा धेरै कसैले पनि गरेको छैन दार्जिलिङलाई। उदाहरण, 86मा सिपिआइएमलाई मदन तामाङ जस्ता व्यक्तिहरूलाई जसले चाहिँ बदमासी नगर, मान्छे नमार, डेमोक्रेटिकली लोकतान्त्रिक प्रणालीमा आऊ, त्यहाँ आएर चाहिँ गोर्खाल्यान्ड भन्नुपर्छ, अलग राज्य माग्नुपर्छ भन्दा मदन तामाङको घर जलाइयो, गद्दार त भन्यो भन्यो, षड्यन्त्रकारी, सरकारको एजेन्ट भन्यो, यति बिघ्न दोष लगाइयो। तर 88मा तिनीहरूले नै फेरि गद्दारी गरे। त्योभन्दा ठुलो गद्दारी के हुनसक्छ 1200 शहीदलाई? त्यसको बादमा त्यो भुल भयो भन्ने जानिसकेर त्यही पार्टीको पक्षबाट छैटौँ अनुसूची होइन, एउटा संवैधानिक ग्यारेन्टी भएको व्यवस्थाले चाहिँ केही हदसम्म त्यो ड्यामेजलाई कन्ट्रोल गर्न सक्छ भन्ने राम्रै ध्यानले नै भनौँ, छैटौँ अनुसूचीको प्रयास गर्दा फेरि अर्को गोर्खाल्यान्ड पन्थी निक्ल्यो। त्यो गोर्खाल्यान्ड पन्थीले फेरि सुभाष घिसिङ लगायत उसका समर्थकहरूलाई गद्दार खेद्दो गर्यो, गद्दार, सरकारको एजेन्ट, दलाल, षड्यन्त्रकारी, दुनियाँ तमाम भन्यो है, तमामै भन्यो जेएनएलएफलाई। गोर्खाल्यान्ड भन्नेहरूले नै भनेको त्यति बेला अर्कोलाई गद्दार नि, षड्यन्त्रकारी, एजेन्ट। त्यहाँदेखि 2009-10मा मदन तामाङलाई गद्दार भनेर, एजेन्ट भनेर, अरे भाइ सामूहिक नेतृत्वमा हो भन्ने मान्छेहरूलाई अरू अरू विकल्पहरूमा पनि चर्चा गर्नुपर्छ, तिमीहरूसँग विकल्प छैन भने सिक्किमसँग एक हुनु पनि विकल्प हो भन्ने यो सब चिजहरू राम्रो कुराहरू राख्दा यो गोर्खाल्यान्ड भन्नेहरूले नि गद्दार अरे मदन तामाङ मारी पनि पठायो, के भएर मऱ्यो पनि, हत्या पनि भयो, तमाम मान्छेहरूलाई गद्दार दुनियाँभरको आरोप लगायो। तर त्यही गोर्खाल्यान्ड भन्नेले 11मा गद्दी छाड्यो। त्योहरू भन्दा ठुलो गद्दारी चाहिँ कसले गर्यो होला र? गोर्खाल्यान्ड भन्नेहरूले गद्दारी गर्यो त्यति बेला पनि। त्यहाँदेखिको 2014मा महेन्द्र पिलामा ज्यू यहाँनिर अब एउटा योग्य व्यक्ति आफ्नो जाति र माटोको निम्ति कुछ गर्छु भनेर आइसकेपछि त्यही गोर्खाल्यान्ड पन्थीहरूले आमा गोर्खाल्यान्डको नाममा भोट माग्नेहरूले महेन्द्र पिलामा सरलाई भन्नुसम्म भने गद्दार त भने भने, टुरिस्ट भने, के के भने भने, षड्यन्त्रकारी दुनियाँ भन्यो। 17मा फेरि उनीहरूले नै गद्दारी गर्यो, त्यही गोर्खाल्यान्ड भन्नेहरूले गद्दारी गर्छ। 4-5 पल्ट उदाहरण छ, गोर्खाल्यान्ड भन्नेहरूसँग चाहिँ जोगिनुपर्छ। यिनीहरूको कुरा कहिले बाङ्गिन्छ, सरकारको टेबलमा पुगेर उनीहरूले के गर्छ, यो टुङ्गै हुँदैन यो गोर्खाल्यान्ड भन्नेहरूको। अब 4वटा 5 पल्ट त यो गोर्खाल्यान्ड भन्नेहरूले गद्दारी, महागद्दारी गरिसकेपछि आउने अहिले गोर्खाल्यान्ड भन्दै गरेकोहरूले पछि गर्छै गर्दैन भन्ने कोही ग्यारेन्टी छैन। मैले अहिले गोर्खाल्यान्ड भन्दै गरेकोहरूलाई दोषाएको त होइन, तर ट्र्याक रेकर्ड चाहिँ यस्तै छ है। गोर्खाल्यान्ड पन्थीहरूले चाहिँ यसरी जाति डुबाएको छ है। मैले गोर्खाल्यान्ड भन्छु भन्दैमा अरूलाई चाहिँ म जे पनि भन्नु पाउँछु भन्ने लाइसेन्स पाएको भन्ने चाहिँ नसोच्दा हुन्छ है। अरूले पनि धेरै सोचेर बोलेको हुन्छ, अरूले पनि अध्ययन गरेर बोलेको हुन्छ, अरूले पनि धेरै निर्कल गरेर विचार गरेर पक्षेप लिएको हुन्छ माटोको पक्षमा, जातिको पक्षमा। मैले गोर्खाल्यान्ड भन्ने बित्तिकै म चाहिँ महाइमान्दार, अरू चाहिँ सब गद्दार, षड्यन्त्रकारी, सरकारको एजेन्ट भन्न छोडिदिनुपर्छ है। तपाईँहरूले गोर्खाल्यान्डको वकालती गर्नुहुन्छ भने गर्नुहोस्, कसैले पनि रोक्दैन तपाईँहरूलाई। तर अर्कालाई गद्दार भनेर, अर्कालाई षड्यन्त्रकारी भनेर चाहिँ आफू इमान्दार साबित हुन्छु भनेर चाहिँ नसोचेको राम्रो। हामीलाई थाहा छ 4-5 पल्ट यो दार्जिलिङलाई गद्दार गरेको छ भने चाहिँ गोर्खाल्यान्ड भन्नेले नै गरेको छ, अन्यले गरेको छैन। जनता पनि सचेत हुनुपर्छ, गोर्खाल्यान्ड भन्नेहरूसँग नै सचेत हुनुपर्छ। अरूले गद्दारी गर्नै सक्दैन, गद्दारी गर्ने ठाउँमा हुँदै हुँदैन अरू। गोर्खाल्यान्ड भनेर जनता लाटाले समर्थन गर्छ, अन्त बेच भाइ होइन। पहिला गदेउला जस्तो लुब्रुक्क हो, त्यसको बादमा जनसमर्थन बटुल्दै गएपछि त्यहाँदेखि साँडो जस्तो भएर निस्किन्छ। मान्छे मार्नु गोर्खाल्यान्ड पन्थीले मार्छ होइन, दुनियाँभरको तमाम तमासा गोर्खाल्यान्ड पन्थीले नै गर्छ, अरूले त त्यसो गरे जस्तो लाग्दैन। त्यही भएर गोर्खाल्यान्ड पन्थी साथीहरूलाई चाहिँ भन्छु, अरूलाई गद्दार भन्नु छोड्नुहोस्, आफू इमान्दार हुनुहोस्। अरूलाई षड्यन्त्रकारी भन्नु छोड्नुहोस्, आफू षड्यन्त्रको हिस्सा नहुनुहोस्, बस भइगयो त्यति भए। र तपाईँहरूको गोर्खाल्यान्ड पन्थीहरूको ट्र्याक रेकर्ड ठिक छैन है दार्जिलिङमा, आफ्नो चिन्ता गर्नुहोस्। यही हो खास कुरा चाहिँ मित्रहरू। दार्जिलिङ जोगिनु पर्ने चाहिँ गोर्खाल्यान्ड पन्थीसँग नै हो वास्तवमा। गोर्खाल्यान्ड पन्थीहरूले धेरैपल्ट चाहिँ आघात पुर्याएको छ अरूले भन्दा चाहिँ। अनि अरूलाई कति सजिलै षड्यन्त्रकारी, सरकारी षड्यन्त्रको हिस्सा, कति सजिलै गद्दार, कति सजिलै दलाल, कति सजिलै एजेन्ट भन्छ नि गोर्खाल्यान्ड पन्थीहरूले। आफूहरू चाहिँ पास्टमा नभएको जस्तो नि। साह्रो नमिठो लाग्छ यस्तो कुराहरू भन्नुपर्दा, तर भन्नै पर्ने हुन्छ, के गर्नु, मनमा लागि नलागी भने अब भनिदिए, मनमा लाग्यो भनिदिए। अब मन मानेको थिएन, धेरै मन थामे, तर भन्दिएँ मैले, यथार्थ हो। आफू आफूले जुन जुन विचारधारामा राजनीति गर्दैछ त्यो विचारधारा अनुहारमा टालेर ऐना अगाडि उभिनुपर्छ मित्रहरू है। धन्यवाद।